दुर्गा प्रसाईं दाइले जुन अहिले चाहिँ आवाज निकाल्नु भएको छ, जुन चाहिँ अहिले चाहिँ यहाँ लघुवित्त, यहाँका सहकारीहरू, यहाँका ब्याङ्कहरूले जसरी चाहिँ तल्लो तहमा रहेका मानिसलाई चाहिँ जसरी शोषित गरेका छ, ती मान्छेहरूको आवाज अहिले दुर्गा प्रसाईले बोलिराख्नु भएको छ र उहाँको त्यो आवाजमा हाम्रो पनि एकबद्धता छ। युवा नागरिक समाजले समाजमा रहेका व्यतिथिहरू, विकृतिहरू, भ्रष्टाचारहरूको कुराहरू र तपाईँको चाहिँ सामाजिक न्यायका कुराहरू जहाँ अन्याय भएको छ, जसको आवाज सम्बन्धित ठाउँमा सुनिँदैन, ती आवाजहरूलाई घनीभूत रूपमा अगाडि बढाउने काम युवा नागरिक समाजले गर्छ। तपाईँ मान्छे हो, जीवित प्राणी हो भने अब तपाईँ बोल्नुपर्छ, सामाजिक न्यायका लागि बोल्नुपर्छ, मान्छेहरू सबै समान हुन् भन्ने कुरालाई तपाईँले बोल्नुपर्छ भन्ने हाम्रो कुरा हो। नमस्कार, म केशव भण्डारी, म युवा नागरिक समाज झापाको केन्द्रीय अध्यक्ष।
युवा नागरिक समाज भनेको के हो र यसले के गर्छ सर?
युवा नागरिक समाज भनेको कुनै पनि राजनीतिक दलहरूभन्दा माथि उठेर समाजमा रहेका तल्लो तह जसको आवाज सम्बन्धित ठाउँमा सुनिँदैन, जसको प्रशासनिक ठाउँमा चाहिँ आफ्नो आवाजहरूलाई चाहिँ उहाँहरूले राख्न सक्नुहुन्न, ती आवाजहरूको चाहिँ सम्मिश्रण नै युवा नागरिक समाज हो।
तपाईँहरू जस्तो अहिले कुनै पनि पार्टीगत राजनीतिक दलले नछोएको कुनै पनि सङ्घ संस्था छैन नेपालमा। तपाईँहरू त्यसबाट अछुतो हुनुहुन्छ या हुनुहुन्न, कसरी तपाईँले आफूलाई प्रमाणित गर्नुहुन्छ?
हामीले भनेका छौँ, युवा नागरिक समाज झापाको सदस्य बन्नका लागि तपाईँ कुन पार्टीको हुनुहुन्छ, कुन जातको हुनुहुन्छ, कुन धर्मको हुनुहुन्छ, it's doesn't matter, त्यो ठुलो कुरा होइन हाम्रो लागि। तर तपाईँ सत्यका पक्षमा उभिनुहुन्छ कि हुन्न, तपाईँ न्यायका पक्षमा उभिनुहुन्छ कि हुन्न, तपाईँ सहीलाई सही भन्नुहुन्छ कि भन्नुहुन्न, गलतलाई गलत भन्नुहुन्छ कि भन्नुहुन्न, त्यो मुख्य कुरा हो। यदि तपाईँ सहीलाई सही भन्ने आँट राख्नुहुन्छ, गलतलाई गलत भन्ने आँट राख्नुहुन्छ भने तपाईँ युवा नागरिक समाज झापाको सदस्य बन्न सक्नुहुन्छ। तपाईँलाई हामी वार्म welcome गर्न चाहन्छौँ।
युवा नागरिक समाजले चाहिँ के गर्छ?
युवा नागरिक समाजले समाजमा रहेका व्यतिथिहरू, विकृतिहरू, भ्रष्टाचारहरूको कुराहरू र तपाईँको चाहिँ सामाजिक न्यायका कुराहरू जहाँ अन्याय भएको छ, जसको आवाज सम्बन्धित ठाउँमा सुनिँदैन, ती आवाजहरूलाई घनीभूत रूपमा अगाडि बढाउने काम युवा नागरिक समाजले गर्छ। त्यसैले हामीले चाहिँ के भनेका छौँ भने तपाईँ मान्छे हो, जीवित प्राणी हो भने अब तपाईँ बोल्नुपर्छ, सामाजिक न्यायका लागि बोल्नुपर्छ, मान्छेहरू सबै समान हुन् भन्ने कुरालाई तपाईँले बोल्नुपर्छ भन्ने हाम्रो कुरा हो।
तपाईँहरूको टिम आज दुर्गा प्रसाईंलाई भेट्न आयो, के लक्ष्य लिएर आउनुभयो र के खालका कुराहरूमा छलफल भयो?
हजुर। दुर्गा प्रसाईं दाइले जुन अहिले चाहिँ आवाज निकाल्नु भएको छ, जुन चाहिँ अहिले चाहिँ यहाँ लघुवित्त, यहाँका सहकारीहरू, यहाँका ब्याङ्कहरूले जसरी चाहिँ तल्लो तहमा रहेका मानिसलाई चाहिँ जसरी शोषित गरेका छ, ती मान्छेहरूको आवाज अहिले दुर्गा प्रसाईले बोलिराख्नु भएको छ र उहाँको त्यो आवाजमा हाम्रो पनि एकबद्धता छ। हामी पनि चाहिँ जनताका तल्लो तहका, समाजमा रहेका तल्लो तहका मान्छेकै प्रतिनिधित्व गर्ने मान्छे भएको हुनाले उहाँको आवाजलाई हामीले एकताबद्ध जनाउनका लागि हामी यहाँ आएका हौँ।
के भयो छलफलमा, के भयो कुराकानी?
छलफलमा दाइले चाहिँ हाम्रो कुरालाई चाहिँ सकारात्मक रूपमा लिनु भएको छ। उहाँले हामीसँग चाहिँ ल तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो, हामी चाहिँ यो समाजमा रहेका तल्लो तहका मान्छेको आवाज हामी बन्न तयार हुनु पर्यो भन्नुभएको छ। उहाँ र हाम्रो स्पिरिट अहिले ठ्याक्कै मिलेको छ र यही आधारमा हामी उहाँसँग जोडिन आएका हौँ।
कसरी समाजमा भएका गरिब दुखीहरू जनताहरू जति पनि अहिले घर घरमा हुनुहुन्छ, युवाहरू पढे लेखेका त हुनुहुन्न, उहाँहरूलाई कसरी बुझाउनुहुन्छ तपाईँहरू? के गाउँ गाउँ जानुहुन्छ कि कसरी उहाँहरूलाई सचेत गराउनुहुन्छ?
होइन, हामीले त क्लियर रूपमा भनेकै छौँ, अब तपाईँ चाहिँ विदेश गएर यहाँ चाहिँ नानी छोडेर होइन, बाबुआमा छोडेर यदि तपाईँ विदेश जानुहुन्छ भने त्यो विदेश जाने जुन प्रक्रिया छ यसलाई अन्त्य गर्नुपर्छ र नेपालमै केही गर्नुपर्छ। अब हामी विदेशमा गएर हामी यत्रो स्रोत साधनले भरिपूर्ण देश, जहाँ चाहिँ नेपाललाई चाहिँ स्वर्गको एउटा चाहिँ टुक्रा भन्छौँ र यही देशका मान्छे चाहिँ हामी चाहिँ त्यो गरिबमा गएर चाहिँ हामीले चाहिँ लेबर काम गर्नुपर्ने, हामीले कहिलेसम्म लेबर काम गर्नुपर्ने? अब हामी लेबर काम गर्न जाने होइन, हामी यही स्वर्ग जस्तो हाम्रो देशलाई हामीले चाहिँ भराभरा बनाउनु छ। प्राकृतिक रूपमा स्रोत साधन सम्पन्न हाम्रो देश छ, यसलाई चाहिँ समृद्ध बनाउनु हाम्रो अभियान छ, यसैमा जोडिनुपर्छ र यहाँका आम नेपालीलाई, आम नेपाली युवाहरूलाई राज्यले त्यसको चाहिँ समुचित व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो यो माग निरन्तर रहन्छ। हामी विदेशी युवाहरू विदेश पठाउनु हुँदैन भन्नेको हामी चाहिँ सख्त रूपमा चाहिँ हामी त्यसको आवाज उठाउँछौँ।
स्थानीय सरकारमा पनि गएका छौँ। हामी चाहिँ सिङ्गो झापालाई अहिले हामीले केन्द्रित गरिरहेका छौँ। हामी झापाबाट एउटा विम निकाल्ने गरेको तयारी छ। हामी झापाका प्रत्येक स्थानीय तहमा हाम्रो युवा नागरिक समाज झापाको चाहिँ टिम बनाउँदैछौँ र हामी समग्र रूपमा झापाभरि रहेका युवा साथीहरूलाई सङ्गठित गरेर हामी चाहिँ समग्र रूपमा यो झापालाई एउटा चाहिँ नमुना जिल्लाको रूपमा अगाडि बढाउने हाम्रो अभियान हो।
तपाईँहरूको सङ्गठनमा जोडिनको लागि सम्पर्क कताबाट कसरी जोडिने?
हामीले क्लियर रूपमा भनेको छौँ, तपाईँ कुन राजनीतिक दलमा हुनुहुन्छ, कुन आस्थामा हुनुहुन्छ, कुन धर्ममा हुनुहुन्छ, त्यो हाम्रो लागि ठुलो कुरो भएन। यदि तपाईँ सत्य बोल्न सक्नुहुन्छ, सहीलाई सही भन्न सक्नुहुन्छ भने तपाईँहरू हामीसँग सिधै हाम्रो युवा नागरिक समाज झापाको केन्द्रीय कार्यालय बिर्तामोड 3 मा छ, त्यहाँ आएर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर आफ्नै नम्बर छ 9807967300, त्यसमा सम्पर्क गर्नुहुन्छ। हाम्रा सबै साथीहरू हामीसँग चाहिँ पदाधिकारीहरूको टिम छ। अहिले हामीले चाहिँ झापामा लगभग 5-6 महिनाको अवधिमा हामीले चाहिँ 1000 प्लस साथीहरूलाई हामीले सङ्गठित गरेका छ। हामी समग्र रूपमा झापाका कम्तीमा पनि 30,000 प्लस साथीहरूलाई हामी चाहिँ युवा साथीहरूलाई सङ्गठित गरेर एउटा चाहिँ झापालाई एउटा नमुना जिल्लाको रूपमा अगाडि बढाउने हाम्रो अभियान हो।